गाइज यो चाहिँ चरीकोटको सातो बाटो है। Hello, what's up guys, this is the Charikot. This is Charikot बजार है। यो चरीकोट बजारको चहल पहल यस्तो छ ल। पशुपति डाँडा चरीकोट रे बजार यस्तो भिरालो गरेर फैलिएको छ क्या यो बजार। ल यस्तो छ है, भित्ता भित्तामा छ बजार। चरीकोट चरीकोट चरीकोट। ल गाइस, यो चाहिँ चरीकोटको सातो बाटो है। अब सातो बाटो होइन, लेफ्ट राइट यताउता गयो चरीकोट बजार भइहाल्यो त्यो होइन। अब हामी यहाँबाट यता गयो भनेपछि हामी काठमाडौँको लागि है। यो बाटो चाहिँ काठमाडौँतिर जान्छ होइन, हामी चाहिँ सैलुङको लागि है। चरीकोट दोलखादेखि सैलुङ। ल गाइस, बाटो चाहिँ बवाल छ होइन। यो चरीकोट बजार चाहिँ एउटा सीमित एरियामा छैन के, मजाले फैलिएर बसेको छ होइन। यो भित्तामा फैलिएर बसेको छ के, यो त समथर जमिनमा छैन नि त, त्यसले गर्दाखेरि ठुलो छ है। भित्ता छेउछाउ छेउछाउमा सुद्धा छ, यस्तो बवाल छ है। ल यो ठाउँ चाहिँ चार्जिङ। ल गाइस, यो ठाउँबाट है कालिन्चोक जानलाई यहाँबाट पनि जान्छ होइन, उता चरीकोटको त्यो आर्मी क्याम्पबाट पनि जान्छ। तर काठमाडौँबाट आउनु पऱ्यो भनेपछि यो बाटो जान्छ है। यहाँ यो लेफ्टबाट यताबाट चाहिँ कालिन्चोक जान्छ भनेपछि यहाँबाट सिधै गयो भने मुडे बजार हुँदै सैलुङ पनि गइन्छ होइन। सैलुङ जानलाई मुडेबाट जानुपर्छ भनेपछि काठमाडौँबाट सैलुङबाट सिधै काठमाडौँ पनि जानु पाइन्छ। हैट ल झरना, यतातिर त यस्ता झरना कति हो कति हो। बाटो चाहिँ बनाउनु पऱ्यो हो सरहरू। ए सदरमुकाममा आउने बाटो यस्तो त राख्नु भएन नि यार, के के हो कुरो। आइच बबाल बाटो यार, तर जाडो चाहिँ जाडो छ है। फेरि यस्तो मौसममा ड्राइभ हान्नु बबाल लाग्छ क्या मलाई फेरि। ए ल वाटर क्रसिङ, वाटर क्रसिङ। ल ल सही हो सही हो। चरीकोटबाट ठ्याक्कै मुडेसम्म पुग्नलाई होइन 32 किलोमिटर छ के। अब 32 किलोमिटर होइन, त्यहाँबाट उता चाहिँ कति छ, 30-35 किलोमिटर छ होला सायद उता सैलुङ पुग्नलाई होइन। त्यही भएर टक्क मुडेबाट चाहिँ बाटो छुट्टिन्छ क्या। ल ऊ माथिको बजार हो मुडे, त्यो चाहिँ खरीढुङ्गा होइन, खरीढुङ्गादेखि उतापट्टि चाहिँ मुडे बजार पर्छ क्या। छ अझै टन्नै 32 किलोमिटर भने अब 32-35 किलोमिटर भनेको अनि यहाँ हो त अनि टाढै हो नि। यो चाहिँ खरीढुङ्गा है, खरीढुङ्गा यस्तो छ है होइन। अब खरीढुङ्गामा एउटा ताल पनि छ यहाँ, शिव पोखरी ताली, शिव पोखरी शिव ताल भन्दो रहेछ है यसलाई। यस्तो छ है। त्यो चाहिँ खेल मैदान रहेछ माथि। Guys yes guys yes come on. ल खरीढुङ्गाको चौर चाहिँ यो है, फ्याक्ट्री पनि छ यहाँ, खरीढुङ्गाको फ्याक्ट्री। आछु चिसो।
आज हावा चले छैन र यहाँ चाहिँ अहिले ठिक्क भइरह, हावा चल्यो भने त यहाँ त बन्छ हिँड्न। ल गाइस, यो चाहिँ खरीढुङ्गा है, खरीढुङ्गाको फ्याक्ट्री हो यो। ग्रेनाइट सेरेनाइट के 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 बन्थ्यो यहाँ होइन। अहिले चाहिँ कवाडी जस्तै भए बन्द भइसक्यो अब होइन। अहिले चौर चाहिँ यस्तो छ यहाँ। अब त्यो डाँडादेखि उतापट्टि चाहिँ मुडेबाट चाहिँ टक्क बाटो चाहिँ सैलुङतिरको छुट्टिन्छ। गाइस खरीढुङ्गा यस्तो छ नि सब, यस सब मेसिनहरू सब थन्किरहन्, कवाडी वाहन कवाडी। Sunset. Guys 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 guys, रात पर्यो। यस, यो चाहिँ आहाल डाँडा। अब यहाँबाट केही समयमा हामी मुडे पुग्छौँ भने मुडेबाट सैलुङतिर जान्छौँ। ल गाइस, हामी चाहिँ मुडे आइयो है त। मुडे बजार, मुडे सिन्धुपाल्चोक, दोलखा छाडेर सिन्धुपाल्चोक आइयो भनेपछि हामी यतै हुन्छौँ आज, अनि भोलि बिहान चाहिँ सैलुङको लागि हिँड्छौँ। मर्निङ है, म अहिले मुडेमा छु, मुडे बजारमा। अब हाम्रो यात्रा चाहिँ सैलुङतिरको हुन्छ है त। हिजो चरिकोटबाट आएर यहाँ बसेको होइन। अब यो चाहिँ मुडे बजार भइहाल्यो होइन। यस गाइज, ल यहाँबाट यता गयो भनेपछि कालिन्चोक गइन्छ भनेपछि हामी यहाँबाट चाहिँ सैलुङ जाँदैछौँ है त। ओके, here we go. बिहानको मौसम एकदम चिसो हुने रातिमा त यार यतातिर नि। ल सही, मजाले घाम लागिरहेको छ, ठ्याक्कै पूर्वतिर पर्दो रहेछ यो बाटो। फेरि जतातिरबाट घाम लागिरहेको छ त्यतैतिरबाट के आउँछ है। यो मुडेदेखि यता आउने हो बाटो, यो मदन आश्रित मार्ग सैलुङ यता भनेर बोर्ड राखिरहेछ है। यसरी बोर्ड राख्ने हो भने सजिलो हुन्छ क्या, बाहिरबाट घुम्न आउने मान्छेहरूलाई सोध्नु पर्दैन नि त। सुनसान के यतातिर नि खासै त्यति चहलपहल नभएको, अब यो अहिले सिजन नभएर नि होला होइन। यो सिजनमा त यतातिर त एकदम हुल हुन्छ क्या। फेरि सैलुङमा धार्मिक गर्छन् नि त बौद्धिस्टहरू, बौद्धिस्ट गुम्बा त्यहाँ होइन। त्यही भएर हामी बिस्तारै नै जाउँ। बाटो चाहिँ सही बनाएर चाहिँ यार, यस्तो उकालोमा ढलान हानेर होइन। ल आमामा, यत्रो यत्रो लोड ल्याएर हिँड्छ यार यस्तो उकालोमा यार, ट्रकको पावर। ल हे, ल यहाँ पनि यस्ता यस्ती रहेछन् है पुरै मेसिनहरू, तर कवाडी भइरहन्। यो ठाउँको नाम हो भन्दैछु बोर्ड हेरेर, सैलुङ 3 दोलखा, सैलुङमै भन्दो रहेछ यो ठाउँलाई नि है। मुडे यता, चिसापानी सैलुङ यता। ल सही हो, मुडे कटेपछि चाहिँ सैलुङै भन्दो रहेछ। जस सैलुङ अब नगरपालिका गाउँपालिका समथिङ केही होला। ल गाइस, हामी अर्को फेरि सेकेन्ड सिटीमा आइयो है त। के हो हस्पिटल हो, सैलुङ डाँडा जाने बाटो, सैलुङ डाँडा जाने बाटो भनेर देखाइरहेछ है। ल यो पनि सैलुङ दोलखा नै रहेछ है त। सैलुङ डाँडा भनेपछि यही नै होला। ल आहा, बजार ठुलै बजार। ल यहाँबाट चाहिँ यतातिर होइन सैलुङ डाँडा ढुङ्गे ढुङ्गे सैलुङ डाँडा जाने भनेर यतातिर जाने रहेछ ल बाटो। ल गाइस, यहाँबाट चाहिँ अफरोड रहेछ है त। अब बेनेली अफरोडमा हिँड्यो है त। ल यहाँबाट हिमाल सिमाल सब देखिने रहेछ यार। एनिवे हामी माथि सैलुङ डाँडामै गएर हेर्छौँ होइन, पुलिस क्यानरी। आऊ यतातिर सल्लाहका रुखहरू यार, क्या दामी देखिरह्यो यार। बाटो अफरोड भए पनि होइन सजिलै छ बाटो। स्नोरी सैलुङ पनि है लास्ट टपमै हो क्या फेरि। अब सैलुङ हिल हो नि त, अब हिउँ पर्न सुरु गरेपछि त त्यहाँ पनि छपक्कै हिउँ पर्ने नै हो होइन। त्यही भएर हामी मुडेबाट धेरै हाइटमा आइसक्यो है। बाटो चाहिँ फुल अफरोड भन्दा नि हुन्छ होइन। 3-4 किलोमिटर चाहिँ मुडेबाट चाहिँ पिच छ होइन, अरू सब चाहिँ यस्तै हो है। तर बाटो चाहिँ पानी नपरेपछि त बाटो ठिकै छ, पानी पऱ्यो भने चाहिँ यहाँ गाह्रो छ फेरि सैलुङतिर आउनलाई। सिधै मुडेबाट नआएर सैलुङबाट चरिकोटबाट सिधै तल झरेर होइन यतातिर सैलुङ डाँडा पनि आउन मिल्ने बाटो एउटा चाहिँ रहेछ है, तर ग्राभेल रहेछ क्या सबै। हुन त मुडेबाट आउँदाखेरि पनि ग्राभेलै छ छन त, तर अब उतातिरको भन्दा यतातिरको बाटो फेमस भएर यतातिरबाट आइयो है। नेक्स्ट टाइम नेक्स्ट राइड चाहिँ हुन नि सक्छ फेरि। यतातिरै बाटो भर्खर भर्खरै बनाउँदो रहेछ, वर्षा सकिएपछि होइन यतातिर यो बाटो बनाउनु लागेको छ कि बल्ल। अहिले यहाँसम्म चाहिँ राम्रै बनायो, अब तलैसम्म सोर्या होला सायद। बर्खाको पानीले त यतातिरको बाटो त अब बिगारिहाल्छ नि त, यो धुले माटो सबै होइन, चिप्लो चिप्लो टाइपको बाटो छ क्या यहाँ यतातिर। ल अब आइस हामी सैलुङ डाँडाको टुप्पो चाहिँ ऊ वहाँ माथि रहेछ, एउटा गुम्बा देखियो होइन, भ्यू टावर पनि रहेछ। हामी यहीँ तल छौँ है। अझ लाग्छ होला पैदल यात्रा नै होइन, 45 to 1 hour लाग्छ अरे होइन। अब हामी अझै त्यहाँ जाँदैछौँ त्यो पार्किङ स्थलसम्म। बाटो चाहिँ यही हो यही होइन। त्यो बोरा सोरा थुपारे खाने यो के हो खासमा? यो खासमा दाना साना हो कि? यत्रो ठुलो बुद्धको स्ट्याचु पनि है रहेछ यस्तो है त। हामी अगाडि जाँदैछौँ अझै, झन्डै बजारै रहेछ यार यतातिर त यार। ल हामी चाहिँ अगाडिसम्म नै जाउँ होइन, कहाँ कहाँ छ पार्किङ के के। हेलो सैलुङ नेवा चुलो के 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 रहेछ यार। हुन अब सैलुङ त फेमस हो नि त पहिलादेखि नै, अनि त्यही भएर अनि ल चाहिँ अगाडिसम्म हिँड्छ हामी। गाइस हामी चाहिँ फाइनल पार्किङ स्थलमा आइयो है त। यहाँ त छाप्रो साप्रो रहेछ। ल है यही हो होइन, चट्ट यतातिर पार्किङ गऱ्यो अनि गयो। ल सही हो। ल गाइस बाइक पार्क गर्ने होइन, अनि यहाँबाट मिनी ग्रेट वाल सुरु भयो। अब यहाँबाट हिँड्नु पऱ्यो टुइँ टुइँ, झन्डै 1 घन्टा जति लाग्छ अरे है। कति लाग्छ अब हेरौँ। र चाइनाको ग्रेट वाल चाहिँ दोलखाको सैलुङमा है त। चाइनाको ग्रेट वाल हेरे जस्तै मिनी ग्रेट वाल भयो पनि यसलाई स्याहाँ स्याहाँ बढी हुने कि बिहान हाइटमा पनि छ। ल रियल ग्रेट वाल जस्तै देखिँदो रहेछ यार, सेम। गाइस ग्रेट वाल सैलुङमा टुई टुई हिँड्ने है, चाइनाको ग्रेट वाल जस्तो छ ठाउँ। ल गाइस ऊ त्यो माथिको डाँडा पुग्ने है, हामी चाहिँ ग्रेट वालमै छौँ। अब कति लाग्छ यहाँमा, खासै धेरै लामो चाहिँ रहन्छ जस्तो लाग्छ। यस्तो तुसारो पर्दो रहेछ यतातिर त्यसले। ग्रेट वाल चाहिँ त्यही 100 मिटर जति पनि छैन होइन, 100 मिटर जति होला। त्यसपछि चाहिँ हिँड्ने है टुइँ टुइँ यस्तो पैदल यात्रा। मान्छेहरू त टन्न यार। महादेव गुफा यहाँदेखि यता रहेछ है। सैलुङ चाहिँ ल यहाँबाट यता है सैलुङ। बिहानै 3-4 बजीदेखि नै उठेर हिँड्दो रहेछ मान्छेहरू यार। ठुल्ठुलो टुरिस्ट बसहरू बुकिङ गरेर आउँदो रहेछन् कि मान्छेहरू। ल बाटो यस्तो छ होइन। यिनी पनि यो 100वटा थुम्का मध्येको यी पनि होलान् होइन, कतिवटा छन् 100वटा डाँडाको सैलुङ भन्छ नि त। ल गाइस सैलुङ डाँडामा होइन भीमसेनको तरबार पनि रहेछ है त। ल ल भीमसेनको तरबार भनेको चाहिँ यो है त। यहीँबाट देखिन्छन् मजा मजाका थुम्काहरू। ल प्लेन पनि है त। ल गाइस हामी चाहिँ यही हो है सैलुङ भनेको। सैलुङमा 100वटा डाँडा छ अरे होइन, 100वटा डाँडामध्ये चाहिँ यो कुन कुन डाँडा हो अब माथि हो भ्यू टावर चाहिँ। हामी चाहिँ भ्यू टावरतिर जाँदैछौँ। यस्तो छ है त गाइस सैलुङ डाँडा है, यस्तो देखिन्छ। यहाँबाट तल तलका गाउँहरू होइन यस्तो देखिन्छ। ल यहाँ चाहिँ बुद्धको पाइला पनि है त, अगाडि बुद्धको पाइला लेखिरहेछ। ल ओम मान्य बेबी। यतातिर सबै गाउँ रहेछ तल तल त। अनि सैलुङको टुप्पोमा चाहिँ पुरै हिउँ पर्दो रहेछ क्या, त्यही भएर पुरै रुख बिरुवा केही छैन। यतातिर यो कुन ठाउँ रहेछ, यहाँ त यसको त नजिकै छ यार, यहीँ तलैसम्म गाडी आउँदो रहेछ है। ल यसको चाहिँ यस्तो छ होइन, मेन भनेको त्यो डाँडो हो त्यो टुप्पो। अब हामी त्यहाँ जाँदैछौँ। ल गाइस फाइनली हामी सैलुङ डाँडाको टपमा भएकोमा आइयो है त। गुम्बा रहेछ यहाँ एउटा, त्यो भ्यू टावरमा त चढ्न दिँदो रहेछ क्या, मान्छे कोही गएको छैन है। गुम्बा है यो फ्रन्ट साइडबाट यस्तो देखिन्छ है त। है यताबाट भ्यू टावर छ। ल गाइस हामी चाहिँ सैलुङ डाँडाको भ्यू टावरमा छौँ है। इन्ट्री फी चाहिँ 20 रुपियाँ लाग्दो रहेछ होइन। ल यहाँबाट चाहिँ ठ्याक्क म 360 भ्यू हान्छु है त। ल ल यस्तो देखिन्छ है। 180 भ्यूमा चाहिँ हिमाल देखिन्छ होइन। अनि 180मा चाहिँ तपाईँको सबै के ग्रिन हिल भन्दा नि खतरा खतरा के भ्यू छ। ल यस्तो छ है त।